दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ नेकपा एमालेका पूर्व उपाध्यक्ष, सरकारका पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका एकजना नेता डाक्टर भीम रावल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले डाक्टर साहब, अब यो नेकपा एकीकृत समाजवादी अब महाधिवेशनमा छ, अनि सँगसँगै अब तपाईँको भूमिका चाहिँ खासमा एमालेमा जो निष्क्रिय निष्क्रिय जस्तो हामीले देख्छौँ र यसलाई लिएर पनि प्रश्न उठिरहेको छ कि नेकपा एकीकृत समाजवादीतिर उहाँ जान चाहनु भएको छ भन्ने सुनिन्छ, त्यो के जान्नुहुन्न?
त्यो होइन, म त नेकपा एमालेको सदस्य हो नि।
तैपनि माधव नेपालसँग तपाईँको संवाद त लगातार थियो नि,
माधव नेपालजीसँग मेरो 2035 सालदेखिको सङ्गत हो। उहाँ प्रधानमन्त्री हुँदा म गृहमन्त्री पनि भएँ। व्यक्तिगत स्तरको सम्बन्धको कुरा गर्नुहुन्छ भने उहाँ अलग राजनीतिक दलको नेता भए तापनि अहिले उहाँसँगका ती व्यक्तिगत सम्बन्धका पानाहरू च्यातिएका छैनन्। तर के हुन्छ भने राजनीति एउटा निश्चित मान्यता, आदर्श, सिद्धान्तबाट निर्देशित हुनुपर्छ भन्ने ठान्दछु म। त्यसकारण उहाँ अब अर्को पार्टीको अध्यक्ष भए हुनाले उहाँसँगको सम्बन्ध मेरो राजनीतिक भन्दा पनि त्यो विगतको इतिहासले, विगतको सहकार्यबाट निर्धारित त्यो सम्बन्ध मात्रै हो।
व्यक्तिगत सम्बन्ध मात्रै, राजनीतिक सम्बन्ध विकास हुने त्यस्तो छनक छ कि छैन, छाँट छ कि छैन?
अनि उहाँहरू त अहिले महाधिवेशनमा हुनुहुन्छ, अब उहाँहरू छिटै नै महाधिवेशन गर्दै हुनुहुन्छ। अब म त भर्खर सुदूरपश्चिम प्रदेशबाट आएँ।
अनि सुदूरपश्चिमका जनताले के भने त?
त्यहाँ मैले धेरै कार्यकर्ताहरू, एमालेका कार्यकर्ता, त्यहाँका विभिन्न स्तरका नेताहरू, बुद्धिजीवीहरू, अरू धेरै मानिसहरूसँग मैले भेटघाट गरेँ, कुराकानी गरेँ। सबैको धेरै जस्तोको चिन्ता यो देशको भविष्य के हुने हो, अर्थतन्त्र कता जाने हो, राष्ट्रको स्वाधीनता के हुने हो, आजको यस्तो प्रकारको व्यथिति, यस्तो प्रकारको सरकारमा रहेको अस्थिर चरित्र, यो प्रवृत्ति, राजनीतिक दलहरूभित्रका गुट उपगुट विभाजनका श्रृङ्खलाहरू निरन्तर चलिरहने अवस्थाले कता जाला भन्ने चिन्ता मैले उहाँहरूमा पाएँ। र त्यसको साथसाथ
तपाईँको राजनीतिक भविष्यको चिन्ता त भएन?
होइन, त्यो व्यक्तिगत रूपमा त मैले राष्ट्रिय राजनीतिको बारेमा भनेको। अब व्यक्तिगत रूपमा त कतिपयले मलाई भन्नुभयो तपाईँको जिम्मेवारी भूमिका के हो, यत्रो वर्ष 5 दशक लामो राजनीतिक यात्रा गर्नुभयो, अब यो अवस्थामा आएर तपाईँको भूमिका कहाँ हो, के हो, किन पार्टीमा त्यसको जिम्मेवारी हुँदैन, यस्ता प्रश्नहरू पनि धेरैले गरे।
तपाईँले जवाब के दिनुभयो?
अनि मैले यसबिचका घटनाक्रमहरूको बारेमा भने, कसरी नेकपा बन्यो, त्यसपछि कसरी विभाजन भयो, पछि गएर अदालतले कसरी त्यो माग गर्दै नगरेको विषयमा प्रवेश गरेर निर्णय गर्यो, त्यसका राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र, त्यसका आयामहरू षड्यन्त्रका के के थिए, त्यसपछि नेकपा एमाले बन्यो, नेकपा एमाले बनेपछि पनि त्यो अदालतकै आदेशअनुसार पनि सङ्लो रूपमा पूर्ववत किन जान सकेन, फेरि पार्टी अध्यक्ष केपी ओलीजी र माधव कुमार नेपालजीले गोप्य वार्ता गरेर उहाँहरूले कार्यदलको कुरा गर्नुभयो, हामी 11-11 जना थायी कमिटीका सदस्यलाई त्यसमा बस्न उहाँहरूले भन्नुभयो, हामीले काम गऱ्यौँ, 10 बुँदे सहमति गरेर पार्टीलाई अगाडि बढाउनुको लागि हामीले तय पनि गऱ्यौँ, तर उहाँहरूले नै त्यसलाई मान्नु भएन। त्यसपछिका यी सम्पूर्ण श्रृङ्खलाको कारणले गर्दा अहिलेको स्थिति यसरी सिर्जना भयो भनेर मैले भएको यथार्थ कुरा राखेँ।
तपाईँ राजनीतिक रूपमा नेकपा एमालेमा अहिले क्रियाशील हुनुहुन्न, अब पार्टी पनि छाड्नुहुन्न, के गर्नुहुन्छ भन्ने प्रश्न चाहिँ गरे गरेनन्?
त्यो पनि गरेँ मसँग, त्यस्तो भन्ने मान्छेहरू पनि थिए। तर क्रियाशीलको अर्थ
तपाईँले के भन्नुभयो? अब म राजनीतिक रूपमा क्रियाशील हुन्छु, अब के भन्नुभयो?
होइन, क्रियाशीलको अर्थ उहाँहरूले कसरी सोध्नुभयो भने नेकपा एमालेको जिम्मेवारीको अर्थमा सोध्नुभयो। किन राजनीतिक रूपमा त देश र जनता नेपालको संविधान निर्माण गर्दाको अवस्था र त्यो बेलाका परिकल्पनाहरू, त्यो बेलाका गरिएका व्यवस्थाहरू किन कार्यान्वयन भएन भन्ने बारेमा त म बोलि नै रहेको छु नि। र नेपालको स्वाधीनता, स्वतन्त्रता, हक अधिकार, न्याय, समानता, नेपाली जनताको समृद्धिको लागि त म बोलि नै रहेको छु नि।
तपाईँले यो समग्र देशको राजनीतिक सवालमा बोल्नुभयो,
तर पार्टीगत जिम्मेवारीको हकमा कहिले हुन्छ कसो हुन्छ भन्ने धेरैजनाको त्यसमा चासो सरोकार अवश्य थियो।
तपाईँले के भन्नुभयो? अब म चाहिँ पार्टी पनि छोड्न नसक्ने, अब क्रियाशील हुन पनि नसक्ने स्थितिमा छु भन्नुभयो?
होइन, नसक्ने भन्ने कुरा त भएन। पार्टीको जिम्मेवारी के कस्तो हुने भन्ने कुरा मेरो हातको कुरा भएन, त्यो सम्बन्धित अख्तियारवाला अधिकार प्राप्त व्यक्तिले गर्ने कुरा भयो, मैले भन्ने कुरा भएन। जहाँसम्म मैले खेल्ने भूमिका छ, म त देश र जनताको लागि नेकपा नेपाल कम्युनिस्ट पार्टीका सुरुदेखिका जे उद्देश्य लक्ष्यहरू थिए र पछि गएर त्यसलाई कोअर्डिनेसन केन्द्र माले हुँदै एमाले हुँदै जुन हामीले आत्मसात गऱ्यौँ, ती कुरामा त मैले तदनुकूल देश र जनताको पक्षमा त म सक्रिय नै छु राष्ट्रिय राजनीतिमा भने मैले।
तपाईँ अब राष्ट्रिय राजनीतिमा खास गरेर अब जनताका सवाल त उठाउँदै हुनुहुन्छ, अब भनौँ न तपाईँ राष्ट्रियताको पक्षमा भने अब खरो बोल्ने नेता तपाईँ हुनुहुन्छ, तर अब एउटा वामपन्थी आन्दोलन अथवा कम्युनिस्ट आन्दोलनको एकजना धरोहर तपाईँ नेता, अनि अहिले चाहिँ निष्क्रिय भूमिकामा रहँदा होइन, अब पार्टीको तपाईँले सल्लाहकार पनि स्वीकार गर्नु भएन, अर्कोतिर अब केन्द्रीय सदस्य पनि स्वीकार गर्नु भएन, अब अध्यक्ष ओलीले त उपाध्यक्ष दिन्छु भन्दा मान्नु भएन, चुनाव लड्नुभयो, लडेपछि हारेपछि उहाँ चाहिँ अब बिच्किनु भयो भन्ने कुरा नि सुनिन्छ होइन उहाँको भाषामा। तपाईँ चाहिँ अब एमालेमा अब के भूमिकामा चाहिँ ओलीले चाहिँ जिम्मेवारी दियोस् र चाहिँ सक्रिय हुन्छ भन्ने त्यस्तो के लागेको छ तपाईँलाई?
तपाईँका दुईवटा प्रसङ्गहरू, तपाईँका प्रश्नका। पहिलो कुरा त्यो दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदको उम्मेदवार भएर हारेर बिच्किएको भन्ने कुरा पूर्ण रूपमा गलत हो। त्यसो त मैले आठौँ महाधिवेशनमा पनि हारेको थिएँ, मैले मात्र होइन, केपी ओलीजीले पनि हार्नु भएको थियो। अनि जनताको बहुदलीय जनवादमा प्रतिस्पर्धामा जान पाउने जुन हाम्रो अधिकार छ, जुन हाम्रो मान्यता हो, त्यहाँ हार जितमा बिच्किने भन्ने कुरा आउँदैन, त्यो होइन। र जहाँसम्म उपाध्यक्ष, केन्द्रीय सदस्य र सल्लाहकार किन नमानेको भन्ने जुन कुरा छ, मैले पार्टीमा विभाजन भइसकेपछि, माधव नेपालजीले अर्को पार्टी खोलिसकेपछि हाम्रो पार्टी अध्यक्षसँग उहाँको घरमा गएर स्थायी कमिटीको बैठकमा कसरी जाने भनेर मैले पटक पटक जिम्मेवारी कसरी हुन्छ भन्ने कुरा गरेको थिएँ।
तपाईँ के जिम्मेवारी चाहनुहुन्थ्यो?
म कुरा गर्दैछु, त्यसमा प्रतिस्पर्धा गर्ने कि कुनै पद हामी चाहिँ सल्लाहबाट गर्ने कि भन्ने कुरा मैले पटक पटक सोधेको थिएँ, तर त्यो कुरामा उहाँहरूले प्रवेश गर्न चाहनु भएन, कुनै स्पष्ट जवाब भएन। म त्यसपछि अध्यक्ष पदमा उम्मेदवारी दिएँ। मैले उम्मेदवारी दिएर अधिवेशनमा हामीले 10 गते हाम्रो खुला अधिवेशन भयो, 11 गते मनोनयन पत्र दाखिला गरेर अन्तिममा त्यसलाई टुङ्ग्याउने र 12 गते बिहानदेखि मतदान गर्ने भन्ने हाम्रो स्थायी कमिटीमा सर्वसम्मत निर्णय भएको थियो। तर त्यो 2 दिनसम्म अधिवेशन नै भएन। र त्यसपछि मैले पार्टी अध्यक्षको उम्मेदवारको हैसियतबाट मैले आफ्नो सम्पूर्ण प्रचार प्रसार आदि गरेँ। म पनि अध्यक्ष मण्डलको सदस्य थिएँ, त्यहाँ अध्यक्ष मण्डलको बैठक पनि बोलाइएन, त्यहाँ कुनै छलफल पनि भएन। तर जब पछि राति अधिवेशनको बैठक बोलाइयो, त्यो बैठकमा 81 फाइल पढेर विष्णु पौडेलजीले 301 जनाको नाम पढ्नुभयो। हो, त्यो जुन प्रक्रियागत कुरा हो त्यो हाम्रो पार्टीको परम्परा पद्धति विधिसँग मेल खाने कुरा थिएन।
पार्टीभित्रको लोकतान्त्रिक पद्धति चाहिँ मासिएको थियो त्यतिखेर,
त्यसकारण त्यो जनताको बहुदलीय जनवादको जुन हामीले अभ्यास गरेका थियौँ नि 9औं महाधिवेशनसम्म, त्योसँग मेल खान्न थियो।
जनवाद त कुनै थिएन त्यहाँ।
त्यसकारण तपाईँको अहिलेको प्रश्नको त्यसलाई प्रश्न पारौँ। त्यसकारण यस्तो तरिकाले कसैलाई कुनै व्यक्तिलाई तँ यस्तो भइस् उस्तो भइस् भनेर यस्तो गर्ने कुरा मेरो लागि स्वीकार्य छैन। मैले अध्यक्ष पदमा मैले पहिले नै सुरुमा भनेको थिएँ, यसमा कसरी जाने के जाने छलफल गरौँ भन्दाखेरि नगर्ने, अध्यक्ष मण्डलमा छलफल नहुने, अहिले आएर त यस्तो भइस् उस्तो भइस् भनेर यो व्यक्तिगत भन्ने र लिने कुरा होइन भनेर मैले नमानेको हो एउटा कुरा। केन्द्रीय सदस्य मैले उम्मेदवारी दिएकै थिइनँ, किन उम्मेदवारी नदिएको पदमा त्यो मान्छे जितेर आउने भन्ने कुरै भएन। दोस्रो, तेस्रो सल्लाहकारको कुरामा यहाँ सल्लाहकार कसले भन्यो कहाँ के भन्यो त्यो मलाई जानकारी नै छैन। म अछाम जिल्लामा थिएँ र मैले त्यो समाचार माध्यममा देखेँ। अब यत्रो लामो राजनीतिक प्रक्रियाबाट काम गरिरहेको व्यक्तिलाई बोलाएर, हाम्रो सामान्य प्रक्रिया पनि हो, कुनै व्यक्तिलाई कुनै जिम्मेवारी दिनुभन्दा अगाडि तपाईँलाई यस्तो यस्तो हुँदैछ, के छ कसो छ भनेर कुराकानी गर्ने सामान्य प्रक्रिया हो। त्यो त खाए खा नखाए घिच भने जस्तो मैले त समाचार माध्यममा हेरेँ अनि मैले अछामबाटै यस्तो कुरा मलाई मान्ने छैन मैले भने, ल मैले मान्ने छैन भने। तर म यहाँ आएपछि यहाँ आउँदा पनि ल तपाईँले यसो भन्नुभएछ के हो कसो, कहीँ अत्तो पत्तो त्यसको कहीँ केही छैन। एक्कासी 6 महिनापछि फेरि ल तपाईँ बैठकमा आउने हो कि, यो यस्तो तरिकाको यो कुनै हामी त एउटा राजनीतिक दलमा एउटा व्यक्ति, प्रत्येक व्यक्तिको स्वाभिमान हुन्छ नि, एउटा प्रक्रिया हुन्छ नि, त्यहाँ कुनै पनि जिम्मेवारी लिने दिने त्यसका आफ्ना प्रकारका परिपाटीहरू छन् नि, हो त्यो कुरासँग मेल नखाएको हुनाले मैले त्यो कुरा नमानेको हो। त्यसमा कतिपय मान्छेले व्याख्या गरेर त्यो बिच्किएको यस्तो मानेन उस्तोमा त्यो सम्पूर्ण रूपमा गलत हो। त्यो भयो। अब तपाईँको दोस्रो छ नि, दोस्रो तपाईँको पहिलो प्रश्नको त्यो चरण त्यो छ होइन।
पार्टी कार्यालय
अब दोस्रो चरणको जुन तपाईँले प्रश्न यसैसँग गर्नुभयो, अब यस्तो अवस्थामा कसरी जाने के गर्ने भन्ने जुन कुरा छ, अब हेर्नुहोस् राजनीतिलाई म कसरी बुझ्छु भने राजनीति भनेको देश र जनताको लागि हो। यसमा काम गर्दा म पनि कुनै बेला विद्यार्थी थिएँ होला होइन, तर काममा प्रक्रियामा पछि पार्टीको पनि एउटा म उपाध्यक्ष पदमा पुगेँ र अब राज्यका पनि ठुल्ठुला जिम्मेवारीमा म पुगेँ। त्यो त एउटा काम गर्ने प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो। तर त्यो जुनसुकै पदमा गए पनि जस्तोसुकै ठुलो जिम्मेवारीमा पुगे पनि देशको हित सर्वोपरि राखेर अगाडि जानुपर्छ। यदि देशको सर्वोपरि हितमा आँच आउँछ, त्यसले कुनै सघाउँदैन भने त्यो राजनीति कम्युनिस्ट पार्टीको राजनीति हो, राष्ट्रको लागि राजनीति हो भन्न मिल्दैन भन्ने मेरो मान्यता छ। त्यसकारण मेरा आफ्ना व्यवहार म त्यही मान्यताको अधीनमा रहेर अगाडि बढाउन कटिबद्ध छु।
अहिले जसरी नेकपा एमालेमा चाहिँ जिम्मेवारी विहीन हुँदा जसरी तपाईँले जिम्मेवारी साथ अब वहन गर्नुपर्ने स्थिति छैन, जिम्मेवारी पदीय भूमिकै नभएपछि तपाईँको क्रियाशीलता पनि अब देश र जनताको एउटा चाहिँ सवालबाट उनीहरूको चाहिँ पिर मर्काको सवाल बोल्ने कुरा एकातिर रह्यो, अब राष्ट्रियताको एजेन्डा एकातिर उठाउने विषय त छँदैछ, तर पार्टी राजनीतिमा चाहिँ अब क्रियाशील त हुने स्थिति त भएन नि त, किनभने अब भूमिकै नभएपछि होइन।
अब यत्तिकै बसेर अर्को पटक फेरि चाहिँ अब 11औं महाधिवेशनमा अध्यक्षको लागि तयारी पो गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, 11औं महाधिवेशन धेरै पर छ। नेपालको राजनीतिमा नेपालको राजनीतिमा 3-3 महिनामा 2-2 महिनामा यहाँ ठुल्ठुला परिवर्तन हुन्छ।
विधानअनुसार भयो भने छिटै आउँछ नि,
जुन देशमा प्रधानमन्त्रीले एक वर्षमा 3 चोटि गठबन्धन फेर्छन्, चुनावमा एउटा गठबन्धन हुन्छ, चुनाव सिद्धेपछि अर्कै, अनि 18 महिनामा 18 चोटि मन्त्री परिषद फेरबदल हुन्छ, राज्यका विभिन्न सुविधाहरूमा भागबन्डा हुन्छ, कसको स्वार्थमा को कोसँग मिल्छ त्यहाँ कुनै सिद्धान्तले, कार्यक्रमले, नीतिले, आदर्शले मार्गनिर्देशन गरेको देखिँदैन, त्यहाँ कुनै राष्ट्रिय हितले परिचालित गरेको देखिँदैन। यस्तो अवस्थामा तपाईँले 11औं महाधिवेशनको धेरै परको कुरा गर्नुभयो। त्यसैले मैले अहिले अब त विधानअनुसारै पनि त अझै टाढा छ नि, हामी 5 वर्ष अवधि हो, अझै 3 वर्ष होइन, अझै लगभग 3 वर्ष छ नि।
विधानअनुसार भयो भने त्यति टाढा छैन नि, 1.5 वर्ष छ।
त्यस्तो स्थिति भएको हुनाले मैले अहिले कुनै 11औं महाधिवेशनको बारेमा त सोचेको छैन। तर नेपालको राष्ट्रिय राजनीति हामीले नेपालको संविधान ल्याउँदा यत्रो ठुलो आन्दोलन गर्दा जुन त्यसको समृद्धि, स्वाभिमान, स्वाधीनता, विगतका प्रतिक्रियावादी व्यवस्थाहरूले थोपरेका असमान सन्धि सम्झौताबाट मुक्त नेपाल, नेपालीहरूले जनशक्ति नेपालको जलस्रोत, नेपालका प्राकृतिक अरू स्रोतहरू नेपालको सर्वोपरि हितमा उपयोग होलान् भनेर हामीले जुन परिकल्पना गरेका थियौँ, आज हेर्नुहोस् नेपाली युक्रेनमा भाडाको सिपाही, नेपालका महिलाहरू लेटिन अमेरिकादेखि दक्षिण अफ्रिकाका त्यहाँका बार र रेस्टुरेन्टमा नर्तकी भएर बसिरहेका छन्, देशका युवाहरू देशबाट धमाधम पलायन भइरहेका छन्, विमानस्थलमा गएर हेर्नुहोस् 1 करोड मान्छेले झन्डै नेपाल छोडिसके भन्ने छ, एक तिहाई जग्गा बाँझो छ। तपाईँहरूको जिल्लामा पनि त्यस्तै होला सम्भवतः। नेपालका 75 लाख घर भने आज एउटा तथ्याङ्क बमोजिम त्यसको झन्डै 5 लाख घरहरूमा मान्छे छैन। अब हामी सारा कुरामा परनिर्भर छौँ, देश कसैको एकाधिकार बजार भइरहेको छ। यस्तो स्थितिमा यो राजनीति जुन अहिले राष्ट्रिय राजनीतिको विकृत
यसमा त तपाईँ लगायतका राजनीतिज्ञहरूको पनि त भूमिका छ नि यो स्थितिमा देश आइपुग्नु त।
होइन, यो यसमा हेर्नुहोस् यस्तो यो भूमिका भने कस्तो हुन्छ भने जो मान्छेले जहाँ निर्णय गर्छ नि उसको भूमिका हुन्छ। जस्तो मान्नुहोस् म अन्तरिम कालमा गृहमन्त्री थिएँ, माधव कुमार प्रधानमन्त्री हुन्थ्यो, अरू 7 दल राजनीतिक दलहरू थिए। हामी त्यति बेला संविधान निर्माण र शान्ति प्रक्रियामा थियौँ। 51-52मा अल्पमतको सरकारमा थिएँ म, नेकपा एमालेको। पछि गिरिजाप्रसाद प्रधानमन्त्री हुनुभएको बेलामा 55-56 सालतिर त्यो निर्वाचन गर्नुको लागि माओवादी त्यति बेला द्वन्द्व भइरहेको थियो देशमा, म त्यहाँ थिएँ। व्यक्तिहरूले कुन कुन व्यक्तिले त्यहाँ निर्णय गर्दा देशको अहिलेको व्यवस्था सिर्जना हुन योगदान पुग्यो त्यो निष्पक्ष त्यसको चाहिँ अध्ययन विश्लेषण गर्ने हो भने मेरो भागमा जति पर्छ मैले लिनुपर्छ नि, त्यसमा मैले पछि हट्ने कुरा छैन होइन।
तपाईँ अहिलेको जुन विकृत राजनीतिको हिस्सा चाहिँ लिन चाहनुहुन्छ?
तर होइन, विकृतिको मैले कुनै मेरो निर्णयबाट विकृति आएको छ भने म लिन्छु, तर जस्तो कुनै व्यक्तिले अहिले प्रधानमन्त्रीले 3 चोटि गठबन्धन फेर्दै हिँड्नुहुन्छ त्यसको जिम्मा त म लिनु नि। अनि 12 बुँदे सहमतिमा हामी विगतका गल्ती गर्दैनौँ भनेर हस्ताक्षर गर्ने, पछि जे विगतमा गल्ती थियो त्यो बारम्बार दोहोऱ्याउने, म गृहमन्त्री भएका मान्छेले नेपालीलाई भुटानी शरणार्थी बनाएर पैसा खाएर बेच्ने, सुन ठुल्ठुला पदमा बस्ने, देशका एकदम उच्च स्तरका पदमा बस्ने, अनि छोरा आफ्ना सल्लाहकार को को हुन् उनलाई तस्करी सुनका भरियार बनाउने, अनि आज सहकारीमा लाखौँ जनतालाई ठगेर करोड होइन अरब पनि होइन खर्बौँ जो नेपालको चाहिँ तीन खम्बाको एक खम्बा भनेको अर्थतन्त्रलाई ढाल्ने गरी त्यस्ता कुकर्म गर्ने।
तपाईँ गृहमन्त्री हुँदा किन डन्डा चलाउनु भएन यस विरुद्ध?
एकछिन म एकछिन भन्छु। त्यस्ता यस्ता कुकर्महरू जसले गरे अब त्यसको जिम्मा त म किन लिन्छु? यदि मैले गरेको छु भने कसैले भन्नुहोस् न, मैले जिम्मा लिनुपर्छ मैले गरेको छु भने। त्यसकारण यो कस्तो हुन्छ भने राजनीति गर्दैमा मान्नुहोस् कि म पार्टीको सदस्य छु अहिले एमालेको, अनि एमाले जे जे निर्णय गर्यो कुनै निर्णय देशको हितमा भएन, जनताको हितमा भएन भने त्यसको जिम्मा मेरो हुन्छ र यदि मैले त्यो ठिक हो भने भयो भने मेरो जिम्मा हुन्छ, नगरौँ मैले भनेको छु भने मेरो कसरी जिम्मा हुन्छ?
मतलब अहिले देश चाहिँ सङ्कटग्रस्त स्थितिमा छ भन्ने कुरा तपाईँको।
देशको राष्ट्रिय राजनीति विकृत बाटोमा छ, राजनीति कुनै सिद्धान्त र आदर्शमा चलेको छैन। देशको अर्थतन्त्र मैले भन्न पर्दैन नि, तपाईँ तथ्याङ्क हेर्नुहोस् न, अहिले बजेट संसदमा छलफल भइरहेछ होइन, सांसदहरू के भनिरहनु भएको छ? हाम्रै पार्टी नेकपा एमालेका सांसदहरू के भनिरहनु भएको छ? अमुक अमुक नेताको बजेटलाई निजी सम्पत्ति जस्तो बनाएर अरबौँ रुपियाँ वितरण गर्यो, जुन समाजवाद उन्मुख प्रणाली ल्याएर नेपालमा पिछडेका क्षेत्र बासिन्दा समुदाय त्यो ठाउँलाई अगाडि बढाउने जुन संविधानको मर्म हो त्यो कुल्चियो भनेर त संसदमै बोलिरहनु भएको छ, सरकारमा भएका राजनीतिक दलका सांसदहरू बोलिरहनु भएको छ, मैले भन्नै पर्दैन होइन। त्यसकारण अहिले हामीले जुन परिकल्पना गरेको बाटो हो, समाजवाद उन्मुख प्रणाली हो, त्यतातिर त गएकै देखिँदैन। परदेशमा हेर्नुहोस् न कस्तो भएको छ, प्रत्येक पटक राजनीतिक विवाद हुन्छ अनि त्यहाँ प्रत्येकचोटि त्यो हेर्न नसकिने अन्तर्राष्ट्रिय जगतले के भन्छ होला भनेर शिर निहुराउनु पर्ने लाज मर्दो स्थितिका त्यहाँ घटना हुन्छन् अनि राजनीतिक विवाद हुन्छ, ती विवादहरू जति सबै कहाँ जान्छन्? अदालतमा जान्छन्। यस्तो लाग्छ अब यी राजनीतिक दलका नेताहरूले कुनै सानो एउटा स्वार्थ कुरा आयो भने यिनलाई निर्देशन दिने, यता जाऊ उता जाऊ भन्ने अब राजनीतिक प्रणाली होइन अदालत हो जस्तो स्थिति बन्छ। त्यसकारण यो अहिले ठिक बाटोमा गएको छ कि छैन भन्ने कुरा त परिणाममा हेरौँ न, परिणामले देखाउँछ। हाम्रो नेपालको संविधानले जुन परिकल्पना गरेको थियो, हामीले त्यत्रो वर्ष लगाएर जुन एउटा मार्गनिर्देशन संविधानले गरेको थियो, चाहे त्यो राष्ट्रिय हितमा होस्, राष्ट्रिय सुरक्षामा होस्, जनताको जीवनस्तर माथि उठाउने कुरामा होस्, देशलाई बलियो बनाउने कुरा होस्, अर्थतन्त्र बलियो बनाउने कुरा होस्, कहीँ पनि त्यो बाटोमा काम गरेर अगाडि बढेको देखिँदैन
यही भएर तपाईँले संघीयताको विषयमा पनि पुनर्विचार गर्नुपर्छ भन्नुभएको
हो। जस्तो उदाहरणको लागि म भनौँ, कोशी प्रदेशको कुरा गरौँ।
किन?
कोशी प्रदेशमा के भयो भन्नुहोस् त? अनि संघीयता भनेको त्यही हो त। अब लुम्बिनीमा हेर्नुहोस् के भयो, अनि संघीयता भनेको त्यही हो त। अब म पाउनु एकछिन एकछिन, त्यो त्यही हो त संघीयता भनेको।
उसो भए खारेज गर्नुपर्छ यो संघीयता।
अब यो बजेटको कुरा गर्नुहोस्, अनि बजेट भनेको तिन चारजना नेताहरूले अरबौँ अरबौँ रुपियाँ आफ्नो क्षेत्रमा ल्याउने, अरू जसको यही हो त संघीयता भनेको। त्यस कारण मैले के भनेको छु भने समानुपातिक त खारेज गर्नुपर्छ, म त्यो प्रमाणित गरेर भनिदिन्छु।
किन मन परेन तपाईँलाई?
के त्यो मन नपरेको होइन मलाई। म जुन बेला संविधान हामीले लेख्यौँ, म तपाईँलाई भन्छु,
तर राज्यको मूलधारमा चाहिँ नीति निर्माण तहमा आइ नपुगेका वर्ग जाति समुदायलाई चाहिँ राज्यको नीति निर्माण तहमा ल्याउनको लागि त्यो व्यवस्था गरिएको किन रुचाउनु भएन तपाईँले?
प्रधानमन्त्रीको पूर्व प्रधानमन्त्रीको श्रीमतीलाई ल्याउनलाई बनायो त त्यो तपाईँले भने पिछडिएको वर्ग हो, उहाँ समुदाय हो। तपाईँ अहिले कतिपय नेताहरूका नातेदार ल्याएका त्यहाँ हेर्नुहोस् त, एकजना हाम्रो पार्टीको त्यो नेपाल परिवार दलको समानुपातिको एक नम्बरमा, त्यो के त्यो कुन पिछडिएको वर्ग हो, कहाँ हो त्यो?
एकराज ढकाल
कुरा के हो भने म हेर्नुहोस् संविधान त मलाई भन्न दिनुहोस् अलिकति, तपाईँलाई म प्रश्न पार्छु।
भनेपछि समानुपातिक निर्वाचन प्रणाली
म संविधान मसौदा समितिको सक्रिय सदस्य हुँ। त्यति बेला राजनीतिक दलहरूको बिचमा हाम्रो छलफल हुँदाखेरि के भनेको थियो भने यो समानुपातिक प्रणाली भनेको जो व्यक्तिहरू, जो समुदाय, जुन क्षेत्रले प्रतिस्पर्धा गर्न सक्दैन, जुन लिङ्गले प्रतिस्पर्धा गर्न सक्दैन, जो राज्यका सुविधाहरू जसले उपभोग गर्न पाएको छैन, त्यसलाई ल्याउनको लागि हो भने हुनाले मलाई पनि हो कि क्या हो, राम्रै होला त त्यस्तो भन्ने लागेको थियो।
अहिले चाहिँ
तर अहिले अभ्यासमा के देख्यो भने यो समानुपातिक भनेको त नेताहरूको गुटबन्दी गर्ने हतियार, कतिले त पैसा खाएर बनाएको भन्ने कुरा त छ्याप छ्याप्ती सुन्नमा आउँछ। अनि यसो हेऱ्यो ठुल्ठुला व्यक्तिहरू पदमा पुगेका मान्छेका कसैका श्रीमती, कसैका बहिनी, कसैका नातेदार। यदि यस्तो खालको समानुपातिक प्रणाली यो जारी रहने हो भने नि त्यो पिछडेका वर्ग समुदायको प्रतिनिधित्व गर्ने कुरा त त्यो टाढाको कुरा भयो। यो के हुन्छ पछि गएर एउटा गुट निर्माण गरेर कुनै व्यक्तिको स्वार्थपूर्ति गर्ने यो हतियारमा परिणत हुने भयो।
कहिलेदेखि यस्तो भएको?
त्यो
2064को संविधान सभा चुनावमा त त्यतिखेर समानुपातिक रूपमा चाहिँ जति सभासदहरू आए ती सभासदहरू चाहिँ पिछडा वर्ग अथवा चाहिँ राज्यको मूल प्रवाहबाट टाढा रहेका समुदायबाट आए भन्ने थियो।
यो सुरुमा
कहिलेदेखि यस्तो समस्या आयो समानुपातिक निर्वाचन प्रणालीमा?
त्यो बेला पनि केही केही चाहिँ पक्षपातपूर्ण थियो, केही केही, तर त्यो मूल रूपमा थिएन।
तर धेरै ठिक थियो
किन थिएन भने भर्खरै आन्दोलनको राप पनि थियो, अनि त्यो संविधान सभा पनि थियो, किनभने नयाँ संविधान आइसकेको पनि थिएन। अनि भर्खरबाट आन्दोलनबाट मान्छे आएका थिए, नेतृत्वले पनि त्यो आन्दोलनबाट आएका मान्छेलाई यत्तिकै व्यवस्था गर्ने अवस्था थिएन त्यति बेला, त्यो अवस्था थियो। तर जब संविधान आइसकेपछि हामी निर्वाचनको अभ्यासमा गयौँ नि, त्यो बेला 72 पछि भन्नुहोस् न, 74 होइन
2074 पछि, हजुर 74मा 72मा संविधान आयो
72 पछि तपाईँले त्यहाँ हामीले म तथ्याङ्कमा जान चाहन्छु, म कसैले दोष दिन्न, त्यो तथ्याङ्कबाट हेरौँ न, प्रदेशमा र सङ्घमा दुवैतिर हेरौँ, जुन त्यो समानुपातिको उद्देश्य थियो त्यो पूर्ण रूपमा पराजित भइसक्यो, पूर्ण रूपमा पराजित भइसक्यो। त्यसकारण त्यस्तो गरेर यो राजनीतिलाई अस्थिर बनाएर कुनै नेता विशेषको कृपामा मान्छेहरू बाँच्ने उल्टो दिशातिर जानुभन्दा यो खारेज गरिदिनुपर्छ। जनताबाट जो जो निर्वाचित हुन्छ ती आउनुपर्छ र म
भनेपछि प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै चाहिन्छ। अब यसको उपादेय त छ,
प्रत्यक्ष निर्वाचनमा जानुपर्छ। यसको उपाध के प्रत्यक्ष निर्वाचन त जनताबाट जो जनताको बिचमा लोकप्रिय हुन्छ, जसलाई जनताले मन पराउँछ।
तर पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पनि चाहिँ वकालत गर्नेहरू छन्।
पूर्ण समानुपातिक भनेको त त्यो त एउटा नेतालाई निरङ्कुश बनाएर सबै त्यो नेताको पछि लाग भन्ने सिद्धान्त हो त्यो। त्यो भनेको जो व्यक्तिहरू जनताको जसले जनतामाथि विश्वास गर्दैनन्, जनतामा आफ्ना सिद्धान्त नीति लिएर उनीहरूको विश्वास प्राप्त गरेर म मतबाट जान्छु भन्ने जसमा विश्वास छैन उनीहरूले भन्ने कुरा हो त्यो। अब अर्को जुन पिछडेका समुदाय लिङ्गलाई यो प्रत्यक्ष निर्वाचनमा कसरी ल्याउन सकिन्छ भन्ने कुराको पनि विकल्प दिन्छु म। फेरि छ, विकल्प छ।
विकल्प के हो?
जस्तो हामीले त्यति बेला पनि त्यो छलफल गरेका थियौँ, यद्यपि त्यो लागू भएन त्यति बेलामा। जस्तो मान्नुहोस् महिलाको हकमा के गरिदिने, निर्वाचन क्षेत्रलाई त्यो पालै पालो निर्वाचन क्षेत्र महिलाले मात्रै प्रतिस्पर्धा गर्न पाउने तोकिदिनुपर्छ, महिलाले मात्रै। त्यस्तै गरेर निर्वाचन क्षेत्र त जिल्लामा एउटै जिल्लामा धेरै पनि हुनसक्छ नि।
त्यो जिल्ला कि के जिल्लाको निर्वाचन क्षेत्र
जस्तो अहिले काठमाडौँमा थुप्रो निर्वाचन क्षेत्र छ नि, निर्वाचन क्षेत्र तोकिदिनुपर्छ एक। त्यसबाट महिलाले महिलासँग प्रतिस्पर्धा गर्छ, महिलाले त महिलासँग प्रतिस्पर्धा त गर्न पर्यो नि। त्यो महिलामध्ये पनि जो महिला जनतामा लोकप्रिय छ, जो जनताको काम गर्छ, जसलाई जनताले विश्वास गर्छ, त्यो निर्वाचित भएर आउँछ नि।
त्यो व्यावहारिक हुन्छ कसरी?
किन हुँदैन? किन हुँदैन?
किन जनताले मत दिन्छ, जितेर आउँछ नि, कसरी हुँदैन? त्यस्तै गरेर कुनै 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 समुदायलाई माथि ल्याउन पर्यो, यदि
भनेपछि महिलाको क्लस्टरै चाहिन्छ चुनाव क्षेत्र,
गर्न सकिन्छ। त्यो म सुन्नु न, यसमा कस्तो हुन्छ भने यसमा अलिक धेरै छलफल गर्नुपर्छ।
प्रत्यक्षबाट जुन महिलाले पनि ल्याउने हुँदा
तपाईँको छोटो अन्तर्वार्तामा सबै मैले विस्तृत भन्न नसकुला होइन, तर विकल्प छन् त्यसको म यति मात्रै भन्न सक्छु। जुन जसलाई प्रतित्व गर्न जसले सक्दैन तिनीहरूलाई प्रतित्व गर्ने अर्को विकल्प हुनुहुन्छ। मेरो भनाइको सार के हो त भने अब यो कृपाबाट कसैको टिकट लगाइदिएर आफ्ना नाता गोता अझ पैसा खाएर मान्छेलाई ल्याइयो भन्ने छ, यसलाई पूर्ण रूपमा समाप्त गर्नुपर्छ, नभए नेपाल योभन्दा ठुलो सङ्कटमा जान्छ। म समानुपातिक यति भन्छु। संघीयताको बारेमा, संघीयताको मैले के भनेको छु भने जुन कोशी तल प्रदेशहरूमा जस्तो भाँड भैलो र जुन स्वार्थको अत्यन्त नग्न नृत्य देखियो, देश र दुनियाँले हेर्दाखेरि पनि लाजमर्दो नेपालीले शिर निहुराउने स्थिति देखियो, सङ्घमा जे देखियो होइन, एक वर्षमा 3टा गठबन्धन फेर्ने, चुनावमा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले एउटै लट्ठीमा झन्डा बोकेर हिँड्ने विपरीत सिद्धान्त भएकाले, अनि चुनावपछि अर्कोसँग साँठगाँठ गर्ने, अझ साँठगाँठ गरेको 2 महिना भएको छैन अर्कोसँग साँठगाँठ गर्ने, यस्तो त्रिशङ्कु
संसद नै त्रिशङ्कु संसद भएपछि यो हुँदैन, सरकार अस्थिर हुँदैन।
त योजनाबद्धले बनाइयो नि, आफ्नो सिद्धान्त लिएर किन नलडेको? जस्तो उदाहरणको लागि नेकपा एमाले हलोमा हलो बोक्नुपर्ने के आवश्यकता, छाता बोक्नुपर्ने के आवश्यकता, के सिद्धान्त मिल्छ? अनि नेपाली काङ्ग्रेसले त्यो हँसिया बोक्नुपर्ने के आवश्यकता? मार्क्सवाद लेनिनवाद र नेपाली काङ्ग्रेसको कथित उदारवादी लोकतन्त्रको कुनै साइनो छ, कुनै सम्बन्ध छ? अनि त्यसपछि माधव नेपाल कलम लिएर नयाँ स्थिति निर्माण गर्छु भन्नेको त्यो छातासँग के सम्बन्ध, काङ्ग्रेससँग के सम्बन्ध? त्यो त उहाँहरूले निर्वाचनमा नै योजनाबद्ध त्रिशङ्कु निर्माण गर्ने काम त उहाँहरू आफैले गर्नुभएको छ नि।
भनेपछि अहिलेको संसदको बनोट चाहिँ उनीहरूले गठबन्धन गरेर जसरी चाहिँ चुनाव लडे त्यहीबाट चाहिँ त्रिशङ्कु संसद चाहिँ हुनेछ भन्ने प्रक्षेपण गर्न सकिन्थ्यो।
तथ्य हेर्नुहोस् न, तथ्य हेर्नुहोस् न, मैले झुटा बोलेँ त? ल तपाईँ भन्नुहोस्, मैले जुन जुन दलको नाम लिएँ उनीहरूले त्यो गरे हो कि ल भन्नुहोस् त। मैले के यत्तिकै काल्पनिक कुरा गरिरहेको छु र? यो त्रिशङ्कु अहिले जस्तो प्रकारको वातावरण बनेको छ नि, यो वातावरण त उहाँहरूले जानी बुझिकन गर्नुभएको छ नि। म तपाईँलाई 48 सालतिर लैजान्छु। 48 सालमा त्यत्रो भर्खर बहुदलीय व्यवस्था आएको थियो, पहिलो आम निर्वाचन थियो। नेपाली काङ्ग्रेस र हाम्रो नेकपा एमाले बिचमा कत्रो ठुलो अन्तर्विरोध थियो हेर्नुहोस् त। हामी त एक्ला एक्लै लड्यौँ नि, आफ्नो सिद्धान्त लियौँ, कार्यक्रम लियौँ, जनताको बिचमा गयौँ। सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस भयो, हामी प्रमुख प्रतिपक्ष भयौँ होइन। अनि त्यस्तो बेला त एक्लै चुनाव लड्यो भने अहिले त जस्तो हाम्रै पार्टीको कुरा गरौँ, कतिपय प्रधानमन्त्री बन्नुभयो, म नै उप प्रधानमन्त्री र गृहमन्त्री बने, अरू त्यस्ता ठुल्ठुलो पदमा भएका कति छन् कति छन्। अनि अहिले विपरीत सिद्धान्त भएकाहरूलाई काँधमा राखेर बोक्नुपर्ने किन? त्यो त जानीबुझी गरिएको छ र त्यो नेपालको संविधानको धारा 269 को विरुद्धमा छ।
भारतमा पनि हुँदो रहेछ त यो ठुलो लोकतान्त्रिक भगवत।
समान विचार भएकाले मात्रै गर्छन्। तपाईँ भारतमा हेर्नुभयो भने त्यो तपाईँले त्यहाँको त्यो उनीहरूको राजनीतिलाई हेर्नुभयो भने त्यो एउटा धार भएका मानिसहरू एक ठाउँमा, यो पार्टीहरू एक ठाउँमा जान्छन्। जस्तो भन्नुहोस्, नेपालमा कम्युनिस्ट पार्टी नाम गरेका एक ठाउँमा जान सक्छन्, अर्थात् त्यसमा कोही प्रगतिशील पार्टी छ भने त्यो पनि जान सक्छ। त्यस्तो त हुनसक्छ, त्यो मैले हुन्न भने होइन, तर विपरीत सिद्धान्त भएका जान सक्दैन भने हो मैले। भारतमा तपाईँले जुन गठबन्धनको कुरा गर्नुभयो, तपाईँ त्यो सूक्ष्म ढङ्गले ती पार्टीहरूको अध्ययन गर्नुहोस्, उनीहरूको धार, उनीहरूका विचार, उनीहरूका राष्ट्रलाई हेर्ने दृष्टिकोणहरू समान छन्। समान भएकोले त जान मिल्छ नि।
अब नि डाक्टर साहब, अब
म त कम्युनिस्ट र काङ्ग्रेसको कुरा गर्दैछु। हिजो शेरबहादुर देउपा नेपाली काङ्ग्रेसको नेताले पुष्पकमल दाहाल प्रचण्डजीको टाउको मूल्य तोकेको हो कि होइन? ल भन्नुहोस्, हो कि होइन? तोकेको हो नि। अनि अहिले समान चुनावमा भोट केमा रुखमा नेकपा माओवादी जिन्दाबाद भन्ने नारा मिल्छ? मिल्छ? योभन्दा राजनीतिमा अनैतिक कुराहरू केही हुनसक्छ? यस्तो दुनियाँमा कहीँ पनि हुन्न, कुनै पनि हुँदैन। हेर्नुहोस्, बाघ र बाख्रोलाई एउटै खोरमा राख्न मिल्छ?
भनेपछि अप्राकृतिक गठबन्धन बनेको थियो चुनावको बेला र अहिले पनि त्यस्तै।
अप्राकृतिक होइन, सिद्धान्तहीन भन्नु न, राजनीतिक शब्दावली प्रयोग गर्नु न, के को अप्राकृतिक? सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन गठबन्धन हो त्यो, जो त्यो देश र जनताको स्वार्थमा र देशलाई यो गन्तव्यमा पुर्याउँछु भन्ने त्यसको कुनै उद्देश्य छैन।
अहिलेको सत्ता गठबन्धन चाहिँ
अहिलेको सत्ता गठबन्धनमा पनि कस्ता कस्ता पार्टी छन् हेर्नुहोस्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र त कम्युनिस्ट पार्टी भए, माधव नेपालजीको पनि कम्युनिस्ट पार्टी भयो। राष्ट्रिय स्वतन्त्र पार्टी के हो? सीके राउतले ल्याउँछु भन्नुहुन्छ के हो? प्रदेशमा पनि छ। सीके राउतको घोषणापत्र पढ्नु भएको छ के?
नागरिक उन्मुक्ति पार्टीलाई पनि ल्याउने कुरा छ।
पढ्नु तपाईँले सीके राउतको, अब अहिले यो यसमा धेरै बहस नगरौँ होइन, यो समय कम होला। सीके राउतको दस्तावेज गएर पढ्नु होला घरमा के लेखेको छ राष्ट्रको बारेमा। अनि त्यो नागरिक उन्मुक्ति पार्टीको के हो? अनि त्यो के हो त त्यसको? अब देशलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनेको मैले पढेको पहिले पनि घोषणापत्रमा, यो संघीयता तुरन्त खारेज हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ।
यो त तपाईँको लाइनसँग मिल्यो नि।
उहाँहरूको दस्तावेज एकछिन मेरो लाइन त्यो होइन, उहाँको र मेरो त्यो, मैले संघीयताको अहिलेको स्वरूप मेरो अर्कै विश्लेषण छ, त्यो उहाँहरूले भनेको कुरासँग मेरो मिल्दैन। त्यो बाहिरबाट हेर्दा आवरण तपाईँलाई लाग्न सक्छ यसो भन्दाखेरि। उहाँहरूले के भन्नुहुन्छ, म अब यो सरकारको तपाईँले कुरा गरे हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्रदेशहरू खारेज हुनुपर्छ भन्छ, दस्तावेजमा लेखेको छ। अनि चित्रबहादुर केसीजीले भन्नुहुन्थ्यो, अहिले त उहाँ हुनुहुन्न, पहिले अलग हुनुहुन्थ्यो, यो गठबन्धनमा हुनुहुन्थ्यो, उहाँ यो संघीयता तत्काल खारेज हुनुपर्छ भन्नुहुन्छ होइन। अब त्यसपछि उन्मुक्ति पार्टीको आफ्नो छ, मैले उहाँको पनि घोषणापत्र पढेको छु होइन। अनि नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको के कुरा मिल्यो? अनि यो जुन सरकार छ नि, यो सरकारले त्यो संघीयता खारेजीको तर्फ जान्छ कि प्रदेश खारेज हुनुपर्छ भन्नुभएको छ उहाँहरूले। यो सरकार मिलेर प्रदेश खारेज गर्छ कि वा राष्ट्रिय स्वतन्त्र पार्टी अब प्रदेश चाहिन्छ भन्ने ठाउँमा आउँछ त? मैले त उहाँहरूको महासचिवको भर्खरै त्यो प्रतिवेदनको अंश पढेँ, बाहिर सञ्चार माध्यममा आएको। उहाँले के भन्नुभएको रहेछ भने तत्काल प्रदेश खारेजीको दिशामा हामी जानुपर्छ, अहिलेका ठुला पार्टीसँग होइन बालेन शाहसँग मिल्नुपर्छ भनेर उहाँले भन्नुभयो भनेर मैले समाचार माध्यममा आज मात्रै पढेँ। अनि यस्तो खालको
महामन्त्री डाक्टर मुकुल ढकालको निष्कर्ष,
हो उहाँको भनेर मैले समाचार माध्यममा पढेको आज। अब भन्नुहोस्, अनि यस्तो खालको विपरीत बाटोमा हिँडेको सरकारले देशलाई लैजान्छ कता? तपाईँ सुदूरपश्चिमतिर हिँड्नु भन्नुहुन्छ, म सुदूरपूर्वतिर हिँड्नु भन्छु, तपाईँको र मेरो चौबाटोमा भेट भयो, तपाईँ सुदूरपश्चिम जान्ला, म सुदूरपूर्व जान्ला। अनि हामी भन्छौँ अँगालो मारेर के भने हाम्रो यात्रा एकैतिर हुन्छ आज दिउँसो, मिल्छ?
यो त सत्ता गठबन्धनको विषय भयो होइन।
यस्तै गठबन्धन हो यो, यस्तै गठबन्धन नै। तपाईँले कस्तो गठबन्धन पनि सोध्नु भयो हुनाले त्यस्तै गठबन्धन हो।
नेकपा एमाले चाहिँ नि कता हिँडिरहेछ त अहिले?
नेकपा एमाले त अहिले यसको जुन जनताको बहुदलीय जनवाद, यसका आफ्ना घोषणा आदि सिद्धान्त थिए नि, यो गठबन्धन सरकारसँग हातेमालो गरेदेखि अब यो गठबन्धनभित्र जुन सत्ताको खेल छ नि, अनि को पदमा कसरी जाने, कसरी टिकाउने, कसरी सरकार गठन गर्ने हो, त्यही बाटोमा हिँडिरहेको छ नेकपा एमाले अहिले।
एमाले सैद्धान्तिक रूपमा, वैचारिक रूपमा र चाहिँ कार्यक्रमिक रूपमा एमाले समाजवाद उन्मुख दिशामा छ कि कता छ?
अब नेकपा एमाले सरकारमा भएर त्यो दिशामा छैन, किन सरकारमा भएर उसले त्यो गर्नै सक्दैन, किन सरकार त्यो चरित्रको सरकारै होइन। एमालेको जस्तो हाम्रो पार्टी अध्यक्षले, हाम्रा पार्टीका कतिपय सांसदले यो बजेटको हेर्नुहोस् न आलोचना गरे, अनि सरकार कता छ, एमाले कता छ भने त्यसैबाट प्रश्न भएन कि मैले भन्नुपर्छ र?
भनेपछि गन्तव्यहीन ढङ्गले अगाडि बढिरहेछ एमाले।
मैले त बारम्बार भनिरहेको छु, अहिलेको राष्ट्रिय राजनीतिमा सबै पऱ्यो नि, सिद्धान्तहीन, दर्शनहीन, गन्तव्यहीन बाटोतर्फ धकेलिँदैछ राष्ट्रिय राजनीति।
यसले पार्टीको वैचारिक अस्तित्व समाप्त गर्छ, सैद्धान्तिक अस्तित्व जुन समाप्त गर्छ।
यदि यही अभ्यास बारम्बार दोहोरियो भने सिद्धान्तमा स्खलन हुन्छ र अन्तत राजनीतिक दल भनेको केवल जसरी पनि सत्ता हत्याउने त्यो सीमित घेराभित्र त्यसले चक्कर काट्न थाल्छ।
अब यही एमालेकै प्रसङ्गमा एउटा जोड्नु पर्यो। तपाईँलाई ओलीले कुनै चाहिँ जिम्मेवारी दियो भने के जिम्मेवारीमा जान चाहनुहुन्छ? के पदीय जिम्मेवारी चाहिँ ग्रहण गरेर चाहिँ पार्टीमा झन् क्रियाशील हुन चाहनुहुन्छ तपाईँ?
मैले तपाईँसँग जति पनि कुरा गरेँ नि, यो कुनै पार्टीको जिम्मेवारी लिनुको लागि मैले उठाएको होइन। म जुन बेला आजभन्दा 5 दशक अगाडि, 50 वर्ष अगाडि विद्यार्थी राजनीतिमा मैले पाइला टेकेँ, त्यो बेलादेखि नै मैले यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, जनताको अधिकार, न्याय, समानता र देशलाई आर्थिक रूपमा समृद्ध बनाउने, भारत र चीन जस्ता विशाल देशहरूको बिचमा रहेको नेपाल कहिल्यै कसैको अधीनमा भएन। त्यत्रो अङ्ग्रेजहरूको संसारभरि कहिल्यै घाम नअस्ताउने साम्राज्य हुँदाखेरि पनि हाम्रा पुर्खाहरूले लडेर यो देशको स्वाधीनतालाई रक्षा गरे। अहिलेको जस्तो बाटो थिएन, पुल थिएन, केही थिएन। टिस्टादेखि किल्ला काँगडासम्म नेपालीहरू पुगे। युद्ध हार्यौँ हामीले, सुगौली सन्धि गर्नु पर्यो, बेग्लै कुरा हो, एक तिहाई जमिन गुमाउनु पर्यो, तर नेपाल कसैको पनि अधीनमा गएन। त्यसकारण यी कुराहरू हामीले कम्युनिस्ट पार्टी मार्फत अगाडि बढाउनु पर्छ भन्ने कुरा मैले राजनीतिमा लाग्दा बुझेको हुनाले नेकपा एमाले त्यो बाटोमा हिँडोस् भन्ने मेरो आकाङ्क्षा हो। हाम्रा पार्टीका
कुनै पद ओलीले दिनु परेन तपाईँलाई?
म आउँदैछु भन्नुहोस्, हाम्रो पार्टीले, हाम्रो पार्टीका अध्यक्षले यो बाटोमा जानुभयो। हाम्रो लिम्पियाधुरा, लिपुले कालापानी जस्ता हाम्रा भूभागहरू मिचेका छन्। हाम्रो तराईमा जानुहोस् डुबान हुन्छ, 10 गजा मिचेका छन्। आज नेपालीहरू भाडाका सिपाही भएर युक्रेनको लडाइँमा मरेका छन्। मैले अघि पनि भनिसकेँ, कतिपय अवस्था यस्तो छ। आज देशमा रोजगारीको स्थिति छैन, सारा युवा शक्ति देश छोडेर हिँडिराखेको छ। हाम्रो राष्ट्रको ठुलो धन अस्ट्रेलिया र अमेरिकाका कलेजहरूमा खर्च भइरहेको छ। एकातिर देश गरिबीबाट छटपटाइरहेको छ। यो स्थितिबाट देशलाई मुक्त गर्नको लागि योजनाबद्ध किसिमले, म त्यो रातारात हुन्छ भन्दिनँ, तर त्यो साँच्चीकै सार्थक पाइला चाल्यो भने म त्यसमा मुक्त कण्ठले प्रशंसा गर्छु र म राम्रो गर्नुभयो भन्छु, मेरो त्यसमा समर्थन हुन्छ। एक दोस्रो, अब जहाँसम्म पार्टीमा के त्यो काम गर्नको लागि तपाईँले जिम्मेवारी चाहनुहुन्न त भन्ने प्रश्नमा, पार्टीमा म लागेदेखि नै लगातार यसपटक मात्रै हो म जिम्मेवारी विहीन भएको। उति बेला विद्यार्थी छँदाखेरि पनि मैले नेतृत्व गर्ने बुद्धिजीवी क्षेत्रमा मैले गरेँ, प्रवासमा विभिन्न ठाउँमा मैले गरेँ र अहिले पनि पार्टीमा यो मैले अघि भनेका कुराहरू गर्नको लागि तपाईँले पनि यस्तो जिम्मेवारीमा बस्नु राम्रो हुन्छ, छलफल गरौँ भनेर एउटा सद्भावपूर्ण किसिमले प्रत्येक व्यक्ति राजनीतिमा, अझ खास गरी कम्युनिस्ट पार्टीमा त न्याय, समानता, स्वाभिमान आफ्नो पनि जोगाउनको लागि पनि उसले काम गर्छ। सँगसँगै देशको सँगसँगै आफू चाहिँ एकदमै रसातलमा जाउँ भन्ने त चाहँदैन नि, होइन? उसको पनि त आफ्नो व्यक्तित्व हुन्छ, प्रत्येक व्यक्तिको हुन्छ, तपाईँको हुन्छ, उहाँको हुन्छ, मेरो जसको पनि हुन्छ। त्यसकारण त्यसमा छलफल गरेर यी कुराहरू प्राप्त गर्नको लागि यस्तो गर्नुपर्छ भनेर छलफल गर्ने, राम्रो वातावरण सिर्जना गर्ने कुरा गर्यो भने म त्यो कुराको लागि नकारात्मक छैन।
कुनै पद पाउनको लागि?
तर मैले के भन्छु भन्दाखेरि मैले कुनै पद विशेष, अब तपाईँको ठ्याक्कै प्रश्नको उत्तरमा आउँछु, भनौँ न पार्टीको यही पद, यो पद दियो, यो पद मलाई चाहियो, त्यस कारण मैले उठाएको कुराहरू ती पदको लागि हुन् भन्ने पक्षमा म छैन।
तर जिम्मेवारीको लागि त पद चाहिँदो रहेछ नि।
यो के हुन्छ भने खास गरी जति पनि मैले कुरा उठाएँ नि, ती कुराहरूलाई नीतिगत निर्णयमा पुर्याउनको लागि, त्यहाँ आफ्नो भूमिका हुनको लागि, राज्यका काम कारबाहीहरूलाई प्रभावित गर्नको लागि, गलत बाटोमा जानलाई रोक्नको लागि निश्चित रूपमा निर्णय गर्ने ठाउँमा मान्छे हुनु आवश्यक हुन्छ। त्यो त सत्य कुरा हो नि।
वरिष्ठ उपाध्यक्ष बनाउँछु तपाईँलाई भन्यो भने तपाईँ त्यो पद ग्रहण गरेर एमालेमा चाहिँ पदै लिएर जिम्मेवारीमा रहेर क्रियाशील हुन सक्नुहुन्छ?
अब हेर्नुहोस्, यो एकदमै काल्पनिक कुरा भयो होइन। यो राजनीतिमा कस्तो हुन्छ भने सुन्नुहोस् न, यथार्थपरक राजनीतिमा कस्तो हुन्छ भने नि, कुनै काल्पनिक कुरा गरेर यस्तो भएदेखि यस्तो हुन्छ भनेर कुरा गर्ने कुरा नि, यो कस्तो हुन्छ भने हामी जस्तो मान्छेलाई अलिकति सुहाउँदैन जस्तो लाग्छ मलाई।
सम्भावना त हुन्छ भन्छ नि।
त्यसले के देखाउँछ, यदि मैले त्यस्तो भनेँ भने के देखाउँछ भने मैले उठाएका जति पनि कुराहरू छन् नि, ती केवल एउटा कुनै पद प्राप्तको लागि चिच्याएको जस्तो अर्थमा मान्छेले बुझ्छ। म त्यस्तो पक्षमा छैन। मैले अघि नै भने, म दोहोऱ्याउन चाहन्छु तपाईँको, चाहे त्यो वरिष्ठ उपाध्यक्ष भन्नु, जेसुकै उपाध्यक्ष जेसुकै होस्, सबभन्दा पहिले त आज हाम्रो देश जुन अवस्थामा छ, यस अवस्थाबाट देशलाई राम्रो बाटोमा लैजानको लागि हाम्रो ऊर्जा, शक्ति, विवेक, बुद्धि हामी मिलेर यसरी जाउँ। यी जिम्मेवारी हाम्रा अगाडि छन्। हाम्रो यो सामूहिक काम हो, हाम्रो देशप्रतिको हाम्रो दायित्व हो भन्ने किसिमले कुराकानी गरेर ल त्यो छलफल भयो भने म त्यसको लागि छलफल गर्न तयारै छु, तयार छु भन्ने कुरा त पार्टी अध्यक्षले मसँग कुरा गरौँ भन्नुभयो, मैले 2 घन्टा उहाँसँग कुरा गरेँ। कार्यदल बन्यो, विष्णु पौडेलजीको संयोजकत्वमा लेखराजजी र कर्णजी हुनुहुन्थ्यो, उहाँहरूले कुरा गर्नु, उहाँहरूसँग मैले कुरा गरेँ।
कार्यदलले तपाईँको जिम्मेवारीबारे किन टुङ्गो लाएन?
यो तपाईँले एकदम गहन प्रश्न गर्नुभयो। हेर्नुहोस्, अब कुनै पनि कार्यदल बनेपछि त्यसको निष्कर्ष हुन्छ क्या, कि त्यसले केही त भन्छ नि। अब कार्यदल उहाँहरूको बन्यो, उहाँ त्यो सचिवालयबाटै बनेको भन्ने मैले सुनेको हो। अब उहाँहरूले एकचोटि मसँग कुरा गर्नुभयो, त्यसपछि त्यो कार्यदल कहाँ छ, उहाँहरूले के गर्नुभयो, त्यो अत्तो पत्तो मलाई केही पनि छैन। पार्टी अध्यक्षसँग पनि एकचोटि कुरा भयो। अब त्यो त अध्यक्षलाई मेरो समय त मैले सजिलै मिलाउन सक्छु, यत्रो ठुलो पार्टीको अध्यक्षको व्यस्तता, समय मिलाउने कुरा त उहाँको महत्त्वपूर्ण हुन्छ। अब त्यसपछि एकचोटि कुरा भयो, त्यसपछि त्यसको कुनै अत्तो पत्तो छैन। अब त्यो त त्यसको लागि त म जिम्मेवार हुन्न नि।
तर भीम रावललाई चाहिँ यो पार्टी कार्यालय च्यासलमा आउनको लागि हामीले छेकेका छैनौँ भन्ने ओलीको अभिव्यक्ति पनि हामीले सुनेका छौँ। तपाईँ अब त्यहाँ जान तपाईँले रोकेको छेकेको त केहीले छैन होला नि हुन त।
हेर्नुहोस्, पार्टी केन्द्रले च्यासलमा जान भीम रावललाई मात्रै किन, तपाईँ कसैलाई पनि छेक्दैन नि त्यो त। त्यो भने के, अब पार्टी कार्यालयमा मलाई छेकिया छैन भनेर अनि म त्यो बागमती तरेर ए दिनदिनै मलाई छेकिया छैन भनेर ढोकाबाट भित्र फुत्त जाँदै बाहिर आउँदै फुत्त जाँदै बाहिर आउँदै गर्ने हो र के हो त्यो छेकिया छैन भने? छेक्नु त तपाईँलाई पनि छेकिया छैन नि, कुनै नेपाली जनतालाई छेकिया छैन नि।
पार्टीमा क्रियाशील हुनको लागि तपाईँलाई चाहिँ कुनै अवरोध छैन भन्ने सन्दर्भ बोल्नु होला उहाँले।
होइन, अवरोध छैन भन्ने कुरा त्यो त के, त्यो त अमूर्त कुरा भयो नि। पार्टीमा जिम्मेवारी भनेको त पहिले पार्टीमा संस्थागत रूपमा छलफल गर्नु पर्यो। संस्थागत छलफल भनेको त्यसको मुख्य रूपमा जिम्मेवारी भनेको पार्टीको मूल नेतृत्वको हुन्छ, छलफल हुनु पर्यो। जसरी उहाँहरूले दुईचोटि मसँग कुरा गर्नुभयो, त्यसपछि त फेरि कुरा भएन नि। अनि कुराकानी हुनु पर्यो। कुराकानीमा मेरा आफ्ना भनाइ होलान्, उहाँहरूका आफ्ना भनाइ होलान्, त्यसलाई सुन्ने, तर पूर्वाग्रहित ढङ्गले, आक्रोशरहित ढङ्गले सुन्ने, तथ्यलाई ग्रहण गर्ने, सत्यलाई ग्रहण गर्ने, पूर्वाग्रह नराख्ने, यस्तो भए पो अनि त्यहाँनिर तपाईँ जिम्मेवारी के कस्तो भन्ने दिशामा गइन्छ त। अब न त यत्तिकै च्यासलमा त भनौँ कुनै जनता कहीँबाट आयो, पार्टीको नेपाली काङ्ग्रेसको गयो भने पनि के त्यो बन्द छ र ढोका च्यासलको?
अनि तपाईँ चाहिँ हालैका दिनमा धादिङ हुँदै सुदूरपश्चिमका विभिन्न जिल्लामा तपाईँले चाहिँ नेता कार्यकर्तासँग भेटघाट गर्नुभयो, शुभेच्छुकहरूसँग भेटघाट गर्नुभयो। अब यो भेटघाटमा के कुराकानी भयो भन्ने विषय त अघि हामी संवाद भइगयो, तर तपाईँलाई त्यो भेटलाई लिएर चाहिँ तपाईँ चाहिँ नयाँ चाहिँ दल पो निर्माण गर्दै हुनुहुन्छ, त्यसको लागि पो चाहिँ जनताको आकाङ्क्षा के छ, कार्यकर्ताहरू के भन्छन् भन्ने राय सुझाव पो सङ्कलन गर्नु भएको, कार्यकर्ताको मनोविज्ञान के रहेछ भन्ने परीक्षण गर्न जानुभएको भन्ने पनि सुनिन्छ नि।
हेर्नुहोस्, यत्रो वर्ष राष्ट्रिय राजनीतिमा क्रियाशील भएको नाताले देशका जुन अवस्थाको बारेमा मैले चित्रण गरेँ, यो अवस्थाप्रति चिन्तित भएर या हामीले सोचेको त यस्तो स्थिति होइन, यसप्रति दुखित भएर जनता कार्यकर्ता के भन्छन् त, अब राष्ट्रलाई ठिक ठाउँमा लैजाउनुको लागि मानिसहरूका धारणा के छन् भनेर सोच्नु एकदमै स्वाभाविक हो। एउटा देशको जिम्मेवार नागरिकले पनि त्यसरी सोच्छ, यहाँहरू जस्तो सञ्चारकर्मी साथीहरूले पनि सोच्नुहुन्छ। मैले पनि अहिलेको जुन अवस्था छ यसलाई जनता कार्यकर्ताले कसरी हेरेका छन् त, उहाँहरूको अनुभूति के छ, हामीले के गर्नु उचित हुन्छ त भन्ने मलाई चासो हुनु स्वाभाविक हो नि। मैले पार्टीको जिम्मेवारी नहुँदैमा राज्य जनता देशप्रति कुनै मतलब नराखेर निष्क्रिय त हुन सक्दिनँ नि। म यत्रो वर्ष काम गरेर एउटा राजनीतिक दिशामा यत्र महत्त्वपूर्ण जिम्मेवारीमा बसेको व्यक्तिले यत्तिकै आँखा चिम्ल मिल्दा पनि मिल्दैन। त्यसैले मैले त्यो दिशा त्यो दृष्टिकोणबाट मैले कुराकानी गरेको हुँ। त्यो कुनै एउटा नयाँ दल खोलिहाल्ने, यस्तो पाइला चालिहाल्ने दृष्टिकोणबाट मैले त्यो गरेको भए त म घोषणापत्र लेख्नै सक्ने मान्छे हो नि है। त्यो त म एकदम तयार गरेर अहिलेको अवस्थामा यो विकल्प किन आवश्यक छ, कहाँ कहाँ त्रुटि छ, राजनीतिक दलका कहाँ कहाँ त्रुटि भए, अब उनीहरूले जिम्मेवारी यो किन पुरा गर्न सक्दैनन् या पुरा गर्न सक्छन्, विकल्प सहित गरेर ल जनता कार्यकर्ता म यो लिएर आएको छु, तपाईँहरूको धारणा के छ भने म गइहाल्थेँ नि। त्यसरी मैले त्यसरी गइहालेको होइन। मैले चाहिँ अहिलेको यो अवस्थामा जनताको मनस्थिति, यो राष्ट्रले जुन समस्या गम्भीर रूपमा सामना गरिरहेको छ, यो जुन प्रकारका हामी समस्यामा को भमरीमा परिरहेका छौँ, यसबाट जनताका धारणा के छन्, कार्यकर्ता के भन्छन्, हामी जस्तो व्यक्तिले योगदान गर्नुपर्ने के रहेछ भन्ने कुरा जान्ने आशयबाट मैले त्यो भ्रमण गरेँ
दल खोल्ने गरेको चाहिँ मनस्थितिले मनोविज्ञान कार्यकर्ताको के रहेछ भन्ने बुझ्न जानुभएको होइन।
होइन। त्यो भए त म प्रस्तावसहित जान्थेँ नि, म प्रस्ताव तयार गर्न सकिहाल्छु नि। म भन्नुहोस् न राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन यहाँको कानुन सबैको विद्यार्थी हुँ म। हेर्नुहोस्, कूटनीति शास्त्र राजनीति शास्त्रको विद्यार्थी हुँ। यत्रो वर्ष यो पार्टीमा काम गरेँ, प्रत्येक नेताहरूको इतिहास मलाई थाहा छ, प्रत्येक महाधिवेशनका निर्णयहरू थाहा छन्, मार्क्सवाद लेनिनवादको त धेरै व्याख्या गरियो, विद्यार्थी कालदेखिको नेतृत्व गरेको। त्यस्तो गर्न पऱ्यो भने त अत्यन्त व्यवस्थित रूपमा प्रस्ताव तयार गरेर मान्छे त यहाँहरू जस्तो सञ्चारकर्मीहरूलाई समेत त्यो हातमा दिँदाखेरि यो त सार्थक रहेछ भन्ने किसिमको तयार पारेर गइहाल्छु नि। त्यस्तो गर्नु पऱ्यो भने
अनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो चाहिँ अब भर्खरै नेकपा एमालेको चाहिँ सदस्यता नवीकरण गर्यो भन्ने विषयसँग पनि जोडिनु भयो, उहाँसँग मिलेर चाहिँ अनि अर्को चाहिँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई, जो नेपाल समाजवादी पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग राजनीतिक रूपमा कतै न कतैबाट सहकार्य गरेर कुनै संयन्त्र निर्माण गरेर सहकार्य गरेर अगाडि बढ्ने विषय पनि छलफल भएको हो?
छैन,
त्यस्तो केही भएको छैन,
छैन,
संवाद छैन।
छैन।
अनि उसो भए किन यो हल्ला बाहिरिए?
अब हेर्नुहोस् के छ भने देशको यो राजनीति नि एकदमै अस्थिर छ, तरल अवस्था छ। यस्तो अवस्था किन सिर्जना भयो भने राजनीति र राज्यको बागडोर सम्हाल्ने प्रमुख व्यक्तिहरूका गतिविधिहरू त्यस्ता भए, कुनै कुरा पनि स्थिर हुन नदिने। व्यवस्थापिका भर्खर भर्खरै त्यत्रो दिन त्यो अकर्मण्य अवस्थामा रहेर भर्खर भर्खर चल्न थालेको छ होइन। न्यायपालिकामा त्यस्तै स्थिति देखा पर्यो, कार्यपालिकाको कुरै नगरौँ, समाजमा त्यस्तै अवस्था छ, अर्थतन्त्रको अवस्था त्यस्तै मैले अघि भनिसकेँ, दोहोरियो। चाहिँ यो अवस्था भएको हुनाले अब मानिसहरूमा पनि अटकल अनुमान हुन्छ, यसो होला, यसो होला, यसो होला भनेर मान्छेका विभिन्न अटकल अनुमान, किनभने मान्छेको मनस्थिति पनि अस्थिर हुने भयो नि। देशलाई चलाउने राजनीति र सरकार नै अस्थिर बनेपछि मान्छेको मनस्थिति पनि अस्थिर हुने भयो। त्यो अस्थिर मनस्थितिमा अनि अटकल अनुमानको बजार पनि अलिक गरमै हुने भयो।
अब म अन्तिममा तिनवटा विषय तर छोटो छोटोमा चाहिँ सोध्छु। एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा कता जाँदैछ, यसको भविष्य कस्तो देखिन्छ?
मैले सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित हुने बित्तिकै के भनेको थिएँ भने उहाँहरूले जितेर आउने भयो, उहाँहरूलाई शुभेच्छा छ, तर उहाँहरूको परीक्षा यहीँबाट सुरु हुन्छ भनेको थिएँ। र त्यो परीक्षा हेर्दा त्यसपछि सभापतिका गतिविधि हेर्नुहोस्, दुईवटा त्यसपछि आयो सबै। अब मैले यो भनेपछि उहाँहरूका मान्छेलाई सियोले घोचे जस्तो हुन्छ कि, त सत्य कुरा छ नि, दुईवटा नागरिकता दुईवटा राजधानीको कुरा आयो।
त्यसपछि गएर सहकारीको कुरा आयो। 94 करोडमा त स्वयं गृहमन्त्री सहकारीको त्योमा संलग्न भनेर बुटोल र पोखराका सहकारीका कुराहरू आइरहेछन्। अहिले कागजपत्र मगायो भनेको छ, छानबिन समितिले ल्याउला, त्यो कुरा आयो। त्यसपछि उहाँले उहाँ गतिविधि हेर्नुहोस्, उहाँ पहिलोचोटि गृहमन्त्री हुँदाखेरि राष्ट्रिय परिचय पत्र विदेशी कन्सल्टेन्टलाई दिने र त्यो बालुवा र गिटीको कुरामा तुरुन्तै मुछिनुभयो उहाँ। पछि चाहिँ सम्भवतः नारायण काजीजी आएर त्यो निर्णय बदर गर्नुभयो। त्यसपछि अहिले अस्ति भर्खरैको कुरा हेर्नुहोस्, म त्यति बेला एकदम तराईको त्यो गर्मीमा हिँडिरहेको थिएँ, मैले यसो कल्पना गरेँ 44 डिग्री 42 डिग्री तापक्रम छ, त्यस्तो बेला वृद्ध भत्ता लिनेहरू कोही 80 वर्षका छन्, कोही 90 वर्षका छन्, कोही त त्यो घरको आँगनबाट बाहिर ननिस्किन्छन्। उहाँले गृह मन्त्रालयबाट के निर्देशन फरमान जारी गर्नुभयो भने अब ती सबै वृद्ध वृद्धाले जिल्ला प्रशासन कार्यालयमा पङ्क्तिबद्ध भएर त्यो गर्मीमा यस्तो बर्खामा परिचय पत्र लिन आउनुहोस्। यसबाट देखिन्छ कि उहाँहरूको धरातल कहाँ रहेछ, जनताप्रतिको संवेदनशीलता कहाँ रहेछ। घटनाक्रममा जानुहोस्, म कुनै पूर्वाग्रह राख्न चाहन्न। अहिले बल्ल त्यसलाई अब ए पर्दैन भने कतिपय ठाउँ तपाईँलाई कैलालीको उदाहरण दिन्छु। कैलाली जिल्लाको चुरे पहाड पनि छ क्या, कैलाली जिल्ला, यहाँबाट मान्छेले तराई मात्रै होला भन्ने ठान्छन्, धेरै ठुलो हिस्सा पहाडमा पनि छ। चुरे भन्ने पहाडबाट 80-85 वर्षका वृद्धवृद्धि एकदम त्यहाँबाट 4 घन्टा लाग्छ, 3.5-4 घन्टा लाग्छ तल धनगढी आउनलाई। त्यति बेला 44 डिग्री तापक्रम थियो, म पसिना खल उभिनै नसकिने। हेर्नुहोस् त उहाँहरूका गतिविधि। अब मैले भन्नै पर्दैन, उहाँको पार्टी महासचिवले नै प्रतिवेदन दिएर भनिसक्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी यही अवस्थामा हो भने यो विवेकशील साझा पार्टीको स्थितिमा जान्छ। मैले निर्ममतापूर्वक यसो भनेपछि मलाई पार्टीबाट निकाल्न पनि सक्छन्, तर म मरे पनि मेरो पार्टी बाँचेर भनेर म सत्य कुरा बोल्न बाध्य छु भनेर उहाँको प्रतिवेदनमा आइसक्यो। अब मैले के मूल्याङ्कन गर्नुपर्छ भन्नुहोस् त?
भनेपछि यो पार्टी अस्तित्व समाप्त उन्मुख छ।
यी जुन घटनाक्रम छन् नि, यो मैले भन्नुभन्दा पनि त्यो पार्टीको महासचिवले देशभरि गएर यसको स्थिति हेर्दा अब यसमा अब उहाँले सुझाव के के दिनुभयो होला प्रतिवेदनमा, त्यो त मैले पढेको छैन होइन, पत्रिकामा आएको पनि छैन। यसका यी गतिविधिलाई नसुधार्ने हो भने यो स्थितिमा कुनै हालमा जान सक्दैन, ध्वस्त हुन्छ भन्ने त त्यही पार्टीका नेताको भनाइ छ त मैले के भनिरहनु पऱ्यो वार्ता?
अब तपाईँ कम्युनिस्ट आन्दोलनको नेता, हिजो तपाईँकै चाहिँ अब नेता पनि हुनुभयो माधव कुमार नेपाल, उहाँको दल नेकपा एकीकृत समाजवादी दशौं महाधिवेशनको सङ्घारमा छ। यो पार्टीको अध्यक्ष को देख्न चाहनुहुन्छ?
अब म त उहाँहरूले जोसुकै भए पनि मलाई के अर्थ छ र त्यसको? किनभने मैले जति बेला उहाँहरू सुन्नु होइन, मित्र शक्ति होला, तर के छ भने जति बेला नेकपा एमालेलाई सग्लो बनाएर अगाडि बढाउनु पर्ने अवस्था थियो, उहाँहरूले कार्यदल बनाइसकेपछि हाम्रा पार्टी अध्यक्ष केपी ओलीजी र माधव कुमार नेपालजीले नै गोप्य वार्ता गरेर हामी 11-11 जना थाई कमिटीका नेताहरूलाई, अहिले सुभाष नेमाङजी हाम्रो बिचमा हुनुहुन्न, उहाँको निधन भइसक्यो, अरू 10 जना हामी छँदै नै छौँ, त्यत्रो नेतृत्व पङ्क्तिलाई त्यहाँ संलग्न गराएर हामीले 10 बुँदे सहमति गऱ्यौँ।
तर मित्र शक्ति त हो नि,
त्यो 10 बुँदे सहमतिलाई मानेर गएको भए अहिले चाहे यी जुन सानातिना पार्टीहरू अनेक खालका मान्छेलाई काँधमा बोकेर एमाले त हिँड्नु पर्दैन थियो, बहुमत ल्याउँथ्यो। झलनाथ खनालजी, माधव नेपालजी जस्ता नेताहरू त यही पार्टीमा हुनुहुन्थ्यो, त्यसले के नराम्रो गर्थ्यो त आज? अनि यी पार्टी अनेक प्रकारका विवाद र अनेक प्रकारका गतिविधिमा मुछिएका भनेर जनताको बिचमा जुन कुरा आइरहेछ तिनलाई बोक्नु पर्थ्यो, पर्दैन थियो नि। त्यसकारण उहाँहरूले यी कुराहरूलाई एउटा जिम्मेवारीपूर्वक रूपमा सोचेर अगाडि नबढ्ने स्थिति बनेन र त्यही क्रममा माधव कुमार नेपालजीले अर्को पार्टी खोलेर गइसकेपछि म त त्यो 10 बुँदेमा उहाँहरूले बस भनेर बसेर सक्रिय रूपमा काम गरेर उहाँहरूले हस्ताक्षर गर भनेर मैले 10 बुँदेमा हस्ताक्षर गरेको, पार्टीलाई जोगाउनुको लागि र पार्टीलाई एकताबद्ध बनाउनुको लागि। म त्यो स्थितिबाट अहिले पनि नेकपा एमालेको सदस्य नै छु होइन। अब उहाँ अर्को पार्टीको व्यक्ति हुनुहुन्छ, अब उहाँ अध्यक्ष आफ्नो उहाँको आन्तरिक रूपमा उहाँले कसलाई बनाउनुहुन्छ, उहाँभित्र उहाँहरूको के हो, त्यहाँका प्रतिनिधिले कसलाई छान्छन्, अब त्यो त मैले बुझ्ने कुरा भएन।
तर लाग्छ नि त मनमा त अध्यक्ष माधव नेपाल नै होस् या घनश्याम भूषाल होस् भन्ने हुन्छ नि त त्यो, किनभने हिजो चाहिँ एउटै राजनीतिक चाहिँ विचारधाराबाट अगाडि बढेको तपाईँहरू होइन, एउटै आन्दोलनमा, एउटै मोर्चामा, एउटै गन्तव्यमा अगाडि बढ्नु भएको, तर तपाईँलाई फ्याट्ट भन्दा चाहिँ घनश्यामले नेतृत्व लियोस् अथवा माधव नेपालले दोहोरियोस् भन्ने लागेको थियो होला नि, कुन चाहिँले नेतृत्व लियोस्?
अब उहाँहरूले यस्तो हुन्छ, दशौं राष्ट्रिय महाधिवेशनमा म अध्यक्षको उम्मेदवार थिएँ, अहिले त्यो प्रतिस्पर्धामा म गएको थिएँ र स्थिति पनि निकै चुनौतीपूर्ण र त्यहाँ अनेक प्रकारका समस्याहरू थिए। त उहाँहरूले समाजवादी पार्टीमा बसेको बेला हामी यस्तो चाहन्छौँ भनेर कसैले बोलेको त मैले सुनिनँ नि मैले। अब त्यो स्वाभाविकै हो, किनभने अब त्यो नेकपा एमालेको मामला हो भनेर उहाँहरूलाई लाग्यो।
अब यो बेला पनि मलाई उहाँहरूको नेकपा एकीकृत समाजको मामला हो भन्ने मलाई लाग्छ त्यो।
भने जो अध्यक्ष भयो भने कुनै मतलब रहेन तपाईँहरूलाई?
होइन। अब त्यो मैले मतलब राखेर हुन्छ कि, यदि मतलब राखेर हुने भए म राखिदिन्थेँ। ल तपाईँले भन्नुभयो जस्तो भन्नु, मैले मतलब राखेर भन्नु एउटा अमुक व्यक्ति हुने र एउटा अमुक व्यक्ति नहुने भएदेखि मैले त्यसमा चासो राखिदिन्थेँ। अब मैले चासो न म त्यहाँको प्रतिनिधि न मसँग कसैको छलफल छ, अब मैले त्यो चासो राखेर त्यो कुनै परिणाम नआउने कुरामा मैले त्यो हात हाल्ने भनेको कुरा त्यो आफैलाई त्यो अलि अनुपयुक्त ठाउँमा उभ्याए जस्तो हुन्छ क्या त्यो।
संवादको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज कम्युनिस्ट आन्दोलनका एकजना अग्रणी नेता, नेकपा एमालेका पूर्व उपाध्यक्ष, देशको पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलसँग नेकपा एमालेको जुन उहाँ चाहिँ क्रियाशील भएन भन्ने कोणबाट बाहिरबाट कुरा उठिरहेको छ, एमालेको नेता भएर पनि आखिर उहाँलाई अब महत्त्वपूर्ण जिम्मेवारी दिएन या चाहिँ दिएर पनि चाहिँ उहाँ अगाडि बढ्न चाहनुहुन्न के हो भन्ने एउटा बाहिरबाट चाहिँ जिज्ञासा पनि थियो। अब यसमा चाहिँ कुनै महत्त्वपूर्ण जिम्मेवारी ओलीले दिए भने सक्रिय हुनुहुन्छ हुनुहुन्न, यो विषय पनि आज संवादमा भयो। सँगसँगै यो नेपालको समग्र राजनीतिक परिदृश्यको विषयमा उहाँसँग संवाद भयो। संवादको लागि डाक्टर साहबलाई फेरि पनि धन्यवाद दिँदै म जङ्ग तामाङ पनि बिदा हुन्छु।
धन्यवाद।
नमस्ते।